नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 14। योभन्दा अगाडि मैले डे 1 देखि डे 13 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाई सर्ट इङ्ग्लिस सेन्टेन्सेस सिक्नुहुनेछ। आजको क्लासमा पनि हामी दैनिक बोलिने सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू आजको क्लासमा सिक्नेछौँ, जसबाट तपाईँ जो कसैसँग पनि मजाले सजिलो तरिकाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिसमा बोल्न सक्नुहुनेछ र इङ्ग्लिस बुझ्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. धोका नदेऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। धोका नदेऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't cheat, don't cheat भनेर भन्ने। Don't cheat भनेको के हो त? धोका नदेऊ भनेर भनेको है त। Don't cheat. समयको सम्मान गर भनेर भन्नु पर्यो। समयको सम्मान गर, समयको सदुपयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि रेस्पेक्ट टाइम, रेस्पेक्ट टाइम भनेर भन्ने। रेस्पेक्ट टाइम भनेको के हो त? समयको सम्मान गर भनेर भनेको है त। Respect time. समय बुद्धिमत्तापूर्वक प्रयोग गर भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा। समय बुद्धिमत्तापूर्वक प्रयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि use time wisely, use time wisely भनेर भन्ने। युज टाइम वाइजली भनेको के हो त? समय बुद्धिमत्तापूर्वक प्रयोग गर भनेर भनेको है त। Use time wisely. लक्ष्य तय गर भनेर भन्नु पर्यो। लक्ष्य तय गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि set a goal, set a goal भनेर भन्ने। सेट अ गोल भनेको के हो त? लक्ष्य तय गर भनेर भनेको है त। Set a goal. लक्ष्यमा ध्यान देऊ भनेर भन्नु पर्यो। लक्ष्यमा ध्यान देऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि focus on goal, focus on goal भनेर भन्ने। फोकस अन गोल भनेको के हो त? लक्ष्यमा ध्यान देऊ भनेर भनेको है त। Focus on goal. कहिले नछोड भनेर भन्नु पर्यो। कहिले नछोड भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि नेभर क्विट, नेभर क्विट भनेर भन्ने। नेभर क्विट भनेको के हो त? कहिल्यै नछोड भनेर भनेको है त। Never quit. असफलता स्वीकार गर, असफलता स्वीकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि एक्सेप्ट फेलर, एक्सेप्ट फेलर भनेर भन्ने। एक्सेप्ट फेलर भनेको के हो त? असफलता स्वीकार गर भनेर भनेको है त। Accept failure. फेरि प्रयास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। फेरि प्रयास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि ट्राई अगेन भनेर भन्ने। ट्राई अगेन, फेरि प्रयास गर, ट्राई अगेन। सफलताका लागि समय लाग्छ भनेर भन्नु पर्यो। सफलताका लागि समय लाग्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि success takes time, success takes time भनेर भन्ने। सक्सेस टेक्स टाइम भनेको के हो त? सफलताका लागि समय लाग्छ भनेर भनेको है त। Success takes time. धैर्य राख भनेर भन्नु पर्यो। धैर्य राख, कुनै पनि कामहरूमा धैर्य राख भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने, कसरी भन्ने त भन्दाखेरि बी प्यासेन्ट, बी प्यासेन्ट भनेर भन्ने। बी प्यासेन्ट भनेको के हो त? धैर्य राख भनेर भनेको है त। Be patient. आशा कहिले नहराऊ अथवा आशा कहिले नमार भनेर भन्नु पर्यो इङ्ग्लिसमा भने कसरी भन्ने त भन्दाखेरि never lose hope, never lose hope भनेर भन्ने। नेभर लस होप भनेको के हो त? आशा कहिले नहराऊ भनेर भनेको है त। Never lose hope. विश्वास गरिरहनुहोस् भनेर भन्नु पर्यो। विश्वास गरिरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि किप बिलिभिङ, किप बिलिभिङ भनेर भन्ने। किप बिलिभिङ भनेको के हो त? विश्वास गरिरहनुहोस् भनेर भनेको है त, अथवा विश्वास गरिराख भनेर भनेको है त। Keep believing.
म आफूलाई विश्वास गर्छु भनेर भन्नु पर्यो। म आफूलाई विश्वास गर्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I trust myself. I trust myself भनेर भन्ने। I trust myself भनेको के हो त? म आफूलाई विश्वास गर्छु भनेर भनेको है त। I trust myself. तिमीले सक्छौ भनेर भन्नु पर्यो। तिमीले सक्छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you can do it. You can do it भनेर भन्ने। You can do it भनेको के हो त? तिमीले सक्छौ भनेर भनेको है त। You can do it. अल्छी नबन भनेर भन्नु पर्यो। अल्छी नबन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't be lazy भनेर भन्ने। Don't be lazy भनेको के हो त? अल्छी नबन भनेर भनेको है त। Don't be lazy. अल्छी हुनु नराम्रो हो भनेर भन्नु पर्यो। अल्छी हुनु नराम्रो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि laziness is bad. Laziness is bad भनेर भन्ने। लेजिनेस is bad भनेको के हो त? अल्छी हुनु नराम्रो हो भनेर भनेको है त। Laziness is bad. मेहनत सफल हुन्छ। मेहनत सफल हुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मेहनत सफल हुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि hard work pays off. Hard work pays off भनेर भन्ने। हार्ड वर्क पेज अफ भनेको के हो त? मेहनत सफल हुन्छ भनेर भनेको है त। प्रगति गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। प्रगति गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि let's make progress. Let's make progress भन्ने। Let's make progress भनेको के हो त? प्रगति गरौँ भनेर भनेको है त। Let's make progress. अघि बढिरहनुहोस् भनेर भन्नु पर्यो। अघि बढिरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि keep moving. Keep moving भनेर भन्ने। किप मुभिङ भनेको के हो त? अघि बढिरहनुहोस् भनेर भनेको है त। Keep moving. अगाडि बढ भनेर भन्नु पर्यो। अगाडि बढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि मुभ फरवर्ड। मुभ फरवर्ड भनेर भन्ने। मुभ फरवर्ड भनेको के हो त? अगाडि बढ भनेर भनेको है त। Move forward. एक एक चरणमा भनेर भन्नु पर्यो। एक एक चरणमा भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि step by step. Step by step भनेर भन्ने। स्टेप बाई स्टेप भनेको के हो त? एक एक चरणमा भनेर भनेको है त। Step by step. प्रेरित रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। प्रेरित रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे मोटिभेटेड। स्टे मोटिभेटेड भनेर भन्ने। स्टे मोटिभेटेड भनेको के हो त? प्रेरित रहनुहोस् भनेर भनेको है त। Stay motivated. प्रेरणा शक्ति हो भनेर भन्नु पर्यो। प्रेरणा शक्ति हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि motivation is power. Motivation is power भनेर भन्ने। मोटिभेसन is power भनेको के हो त? प्रेरणा शक्ति हो भनेर भनेको है त। Motivation is power. नकारात्मकता हटाऊ, नकारात्मक कुराहरू हटाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि अभोइड नेगेटिभिटी। अभोइड नेगेटिभिटी भनेर भन्ने। अभोइड नेगेटिभिटी भनेको के हो त? नकारात्मकता हटाऊ भनेर भनेको है त। बलियो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। बलियो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे स्ट्रङ। स्टे स्ट्रङ भनेर भन्ने। स्टे स्ट्रङ भनेको के हो त? बलियो बन भनेर भनेको है त। Stay strong. कमजोर महसुस नगर भनेर भन्नु पर्यो। कमजोर महसुस नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't feel weak. Don't feel weak भनेर भन्ने। Don't feel weak भनेको के हो त? कमजोर महसुस नगर भनेर भनेको हो। शक्ति भित्रबाट आउँछ भनेर भन्नु पर्यो। शक्ति भित्रबाट आउँछ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि strength comes from within. Strength comes from within भनेर भन्ने। स्ट्रेन्थ कम्स फ्रम विदिन भनेको के हो त? शक्ति भित्रबाट आउँछ भनेर भनेको है त। Strength comes from within. सधैँ दयालु बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। सधैँ दयालु बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be kind always. Be kind always भनेर भन्ने। बी काइन्ड अलवेज भनेको के हो त? सधैँ दयालु बन भनेर भनेको है त। Be kind always.
नम्र भएर बोल भनेर भन्नु पर्यो। नम्र भएर बोल भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्पिक काइन्डली। स्पिक काइन्डली भनेर भन्ने। स्पिक काइन्डली भनेको के हो त? नम्र भएर बोल भनेर भनेको है त। Speak kindly. अरूलाई नदुखाऊ भनेर भन्नु पर्यो। अरूलाई नदुखाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि don't hurt others. अरूलाई मन नदुखाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Don't hurt others भनेर भन्ने। Don't hurt others भनेको के हो त? अरूको मन नदुखाऊ भनेर भनेको है त। Don't hurt others. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.